कनिचिवा। आज चाहिँ मैले तपाईँहरूलाई तोत्तेमो र ताकुसानको फरक के छ त, यसलाई कसरी युज गरिन्छ त्यसको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। जस्तै तोत्तेमो भनेको धेरै, ताकुसान भनेको पनि धेरै छ। अब इङ्ग्लिसमा चाहिँ फरक देखिन्छ, भेरी र मेनी, अलट भन्ने ताकुसानले जनाउँछ। एकदमै सिम्पल छ। तोत्तेमो भनेको चाहिँ एडजेक्टिभहरूमा प्रयोग गरिन्छ। ई एडजेक्टिभ ना एडजेक्टिभहरूमा चाहिँ तोत्तेमो युज गरिन्छ भने भर्बहरूमा मास या नाउनमा पनि प्रयोग गरिन्छ भनेर याद गर्दा भयो। सजिलो चाहिँ भर्बहरूमा प्रयोग गरिन्छ ताकुसान भनेर याद गर्नु भने दुईटाको फरक छुट्याउन सकिन्छ। तोत्तेमोले चाहिँ क्वालिटीलाई जनाउँछ हैन, के कस्तो क्वालिटी छ हैन त भने एडजेक्टिभहरूतिर फोकस गर्छ भने क्वान्टिटी चाहिँ ताकुसानले जनाउँछ, के कति क्वान्टिटी धेरै भन्दाखेरि चाहिँ ताकुसानको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेर्न सक्नुहुन्छ, आज चाहिँ धेरै जाडो छ। आज के त धेरै जाडो छ भन्नु पर्यो भने कसरी भनिन्छ त? क्योवा तोतेमो सामुई देश। सामुई भनेको ई एडजेक्टिभ हो। यस्तो एडजेक्टिभहरूमा चाहिँ तोत्तेमो प्रयोग गर्न सकिन्छ, जुन चाहिँ पोजिटिभ सेन्टेन्सहरूमा मात्र युज गरिन्छ। अब धेरै जाडो छैन भन्दाखेरि चाहिँ यस्तो युज गर्न पाइँदैन, तोत्तेमोलाई चाहिँ पोजिटिभ सेन्टेन्समा मात्र युज गरिन्छ। त्यस्तै अब खाना धेरै खान्छु, खान्छु भनेको हामीसँग भर्ब मास फर्म छ, मास फर्म छ भने चाहिँ धेरै भन्दा ताकुसान युज गर्नु पर्यो। जस्तै गोहान ओ ताकुसान खान्छु भन्दा ताबेमास। यसरी एडजेक्टिभ छ भने तोत्तेमो, भर्ब मास फर्म छ भने ताकुसान, यसरी दुईटाको फरक छुट्याउन सक्नुहुन्छ। र एउटा अर्को इक्जाम्पल हेरौँ। परिकार चाहिँ धेरै मिठो छ भन्दा र्योरी वा धेरै मिठो छ भन्दा के भन्नु पर्यो त? तोत्तेमो ओइसी देश। यसलाई चाहिँ क्वान्टिटी सोधेको भने के सोधेको त? क्वालिटी भनेर बुझ्दा हुन्छ। र्योरी वा तोत्तेमो ओइसी देश भनेर एडजेक्टिभहरूको अगाडि धेरै भन्दा तोत्तेमो युज गरिन्छ भने अब धेरै साथी धेरै छ भन्दाखेरि तोमोदाची गा ताकुसान। अब लिभिङ थिङमा के लाग्छ त? छ हुन्छ भन्दा इमास, तोमोदाची गा ताकुसान इमास। यसरी के त तोत्तेमो र ताकुसानको सजिलै फरक छुट्याउन सकिन्छ। इक्जाममा कन्फ्युज नहुने गरी राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गरेर बुझ्नुहोला। हस्त, धन्यवाद।